उपनिर्वाचन नहुनुपर्ने हो, हामी यो अवस्था फेस गर्दैछौँ। उपनिर्वाचन फेरि पनि अब कानुन अनुसार रविजीको संसद पद खारेज गरिसकेपछि उपनिर्वाचन हुने भयो। हामीलाई दुःख के लाग्छ भन्दा यो नेपालकै आर्थिक भार नभइकन रवि दाईलाई चितवन 2 मा भोट हाल्नको लागि कति मान्छे विदेशबाट आए, उनीहरू भोट हालेर विदेश गइसके।
अँ, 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 उम्, उम्,
अब त्यो भोटको मूल्य के हुने यहाँ? उहाँहरूले भोट हालेर गइसक्नु भएको त विदेशमा। किनकि रवि दाईलाई जिताउन पर्छ, युवा पुस्तालाई जिताउन पर्छ भनेर लाखौँ खर्च गरेर चाहिँ चितवन आएर उहाँहरूले भोट हालेर जानुभएको छ, फेरि फर्किसक्नु भयो आफ्नो काममा।
उम्, अँ। विदेशमा रहेका नेपालीहरू नेपाल आएर भोट हाल्ने अभियानै सुरु भएको थियो होइन?
अभियानै सुरु भएको थियो। अब यसको जिम्मेवारी कसले लिन्छ?
अँ।
यसको मूल्य निर्वाचन आयोगले चुकाउनुपर्छ। किनकि
भनेपछि अबको उपनिर्वाचनमा रविजीको मत घट्छ त?
होइन, एकदमै बढ्छ।
कसरी बढ्छ अब?
किन भन्दा जस्तो एउटा गर्छु भनेर आएको युवालाई गर्न नदिने अहिले परिवेश छ। यो लोकप्रियता रविजीको झन् बढ्दैछ। यहाँ ठुला पार्टीहरूले के सोचिरहेछन् भन्दा आफ्ना हेभी वेट नेताहरू हारेका छन् कुनै कुनै ठाउँमा, ती नेताहरूलाई त्यो उपनिर्वाचनमा जिताएर ल्याउन सकिन्छ कि भनेर खेलेको एउटा प्रोपोकान्डा पनि जस्तो लाग्छ मलाई चाहिँ ठुलो पार्टीहरूले चाहिँ है।
ए भनेपछि हेभी नेतालाई फेरि त्यहाँबाट लडाउन सक्छन्?
त्यहाँबाट अरू पार्टीहरूले उठाउन सक्छन् र रविजीको संसद त्यहाँ उठ्न नदिने एउटा खेलो हुनसक्छ त्यहाँबाट। तर हामी जनता रविजीको साथमा छौँ, हामी सडकमा उत्रिन्छौँ। उपनिर्वाचनमा रविजीलाई जसरी पनि भाग लिन सहभागी गराउनुपर्छ र रविजीले त्यहाँबाट अत्याधिक बहुमतले जित्नुहुन्छ। यी ठुला पार्टीहरूले सेटिङ गरेर रविजीलाई कतै उपनिर्वाचनमै भाग लिन दिँदैनन् कि भन्ने हामीलाई आशंका लागिरहेको छ। यदि त्यस्तो हो भने हामी सडकमा आन्दोलन गर्न तयार छौँ, हामी ज्यान दिन तयार छौँ, तर रवि दाईलाई चाहिँ जसरी पनि चितवन 2बाट जिताइन्छ।
जिताइन्छ,
यो मेरो मात्र होइन, आम नागरिकको चाहिँ यो युवा नागरिक सबै नेपाली नागरिकको माग हो।
हामी सबै युवाको माग हो यो।
र त्यस कारणले गर्दा तपाईँहरू जो मिडियाहरूले यो हेरिराख्नु भएको छ, तपाईँहरूको एउटा भूमिका हुन्छ। तपाईँहरू राज्यको चौथो अङ्ग हुनुहुन्छ। तिनवटा अङ्गमा ब्यालेन्ससिप भइरहेको छैन। राज्यको तिनवटा अङ्ग मैले अघि नै भनिसकेँ, तिनवटा अङ्गमा शक्ति सन्तुलन भइरहेको छैन। तपाईँहरू बाहिर चौथो अङ्ग भनिराख्नुहुन्छ। अब यो जिम्मेवारी तपाईँहरूको पनि हुन्छ। तिनवटा अङ्गहरूलाई चाहिँ एउटा सन्तुलित गराएर चाहिँ अगाडि बढ्नको लागि खबरदारी गराउने अभियान तपाईँहरू सबै मिडियाहरूको पनि हुन्छ। मिडियाहरूले यसमा चाहिँ सकारात्मक रोल प्ले गर्नु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
अब भित्र
पपुलर भएको देखेर पनि ठुला दलका पार्टीहरूले चाहिँ रविजीलाई ल्याउनको लागि यो गरेको भन्ने कुरा पनि आम जनमानसले बुझिरहेको कुरा हामीले थाहा पाएका छौँ। त्यो हुनाले रविजीको विषयमा जति कुराहरू भएका छन् यो पार्टीहरूले अलिकति रविजी पपुलर भयो भन्ने हिसाबमा उहाँहरूले अलिकति डाहा गरेको, ईर्ष्या गरेको भन्ने कुरा मैले चाहिँ त्यो बुझेको छु। मेरो बुझाइमा त्यो छ,
नै उम्मेदवार हुनुहुन्छ।
हुनुपर्छ भन्ने हाम्रो माग हो। रविजीले के गर्नुभएको छ र उपनिर्वाचनमा भाग लिन पाउनुहुन्न, त्यो कुरा हामीलाई चाहिँ खुलाएर भनिदिनु पर्यो। मैले के भन्छु भने अस्तिको सुनवाईमा सर्वोच्च अदालत दिएको चाहिँ फैसलामा रविजीको विषयमा के भन्नु पर्थ्यो भने रविजी अनागरिक, यदि उहाँ चाहिँ अनागरिक कसरी हुनुभयो त? उहाँ कहाँको नागरिक, योभन्दा पहिला कहाँको नागरिक, कहाँ जन्मिनु भएको, त्यो कुरा पनि खुलस्त गर्नु पर्यो। मात्रै फैसला अनागरिक भनेर सुख पाउँछ अदालतले?
तर विधि अनुसार नियम अनुसार जानु भएन, नागरिकता त्याग गर्ने क्रममा भन्ने कुराहरू पनि आयो नि त अदालतको।
उहाँले त्यो अमेरिका छँदाको पासपोर्ट त त्यो बुझाएको निशा बुझाएको छु भन्ने कुरा चाहिँ बुझाउनु भएको छ, उहाँसँग प्रुफ पनि होला। त्यो कुरा हामीले बुझाउनु भएको छ भने हामी बुझेका छौँ। यदि बुझाउनु भएको रहेनछ भने पनि यो काठमाडौँ जिल्ला प्रशासनले जति बेला उहाँले यहाँ आएर चाहिँ उम्मेदवारी दिँदै गर्दा पनि उहाँहरूले भन्न सक्नुहुन्थ्यो नि त, यो तेरो कमजोरी छ, यो डकुमेन्ट यो पुगेन, यो त्यति बेला खारिज गर्न सक्थ्यो।
उम्मेदवारी खारेज गर्न सकिन्थ्यो त्यति बेलै।
उहाँले
अब यो राज्यलाई भार भयो उप निर्वाचन।
बाहिर भयो। यो राज्यले यो खर्च कसले, निर्वाचन आयोगले बेहोर्नुपर्छ। अबको उपनिर्वाचनको खर्च निर्वाचन आयोगले, किनभने उहाँले किन चाहिँ रविजीको नागरिकता चाहिँ यो एसेट छैन, अर्को नागरिकता उहाँले प्रतिलिपि लिने हो कि पुनः प्राप्ति गर्ने हो कि त्यो सिस्टममा आइज किन भन्न सक्नु भएन? त्यो हुनाले निर्वाचन आयोगको ठुलो दोष हामीले देख्छौँ। त्यसका लागि निर्वाचन आयोगले पनि यसको भागीदार हुनुपर्छ, रविजी मात्रै होइन। त्यो कुरा
तपाईँ रासोपाकै सदस्य हुनुहुन्छ, एक हिसाबले तपाईँ जिल्लाकै सभापति हुनुहुन्छ।
म जिल्ला सभापति
त्यो हिसाबले चाहिँ रविजीको जुन गृहमन्त्रीको पद थियो, उप प्रधानमन्त्रीको पद थियो, त्यो 32 दिने त्यो कार्यकाल चाहिँ सफल भएको तपाईँले महसुस गर्नुहुन्छ?
एकदम असाध्यै सफल। यतिको गृहमन्त्री अहिलेसम्म आएकै छैन नेपाल सरकारमा। रविजी 32 दिनको गृहमन्त्री हुँदै गर्दा तपाईँहरू आम जनताले देखेको छ, रविजी जतिको गृहमन्त्री अहिलेसम्म हामीले देखेका छैनौँ। र रविजीको कार्यकाल एकदम राम्रो हो। त्यो राम्रो काम गर्यो भन्ने हिसाबले पनि विभिन्न कारणले यो तिग्दम अप्नाएर रविजीलाई यो समस्यामा पारेर उहाँहरूले अब के गर्न खोज्नुभएको त्यो कुरा हामीलाई थाहा छैन। यो कुराको आम पब्लिक, नेपालको जनता 3 करोड जनतालाई यो मन परेको छैन। त्यो हुनाले रविजीको अगाडिका दिनहरू हामी रविजीको रविजी राम्रो गर्नुहुन्छ भन्ने हिसाबले हामी रविजीको फलो गरिरहेछौँ। उहाँले पक्कै राम्रो गर्नुहुन्छ, हामी विश्वास छ, हामीलाई उहाँप्रति असाध्यै विश्वास छ। त्यो हुनाले
रविजीको पद बदर गराउनको लागि, खारेज गराउनको लागि यो कसले चालेको चाल हो यो?
अब यो कतिपय कुराहरू अब सुन्नमा आएअनुसार अब ठुला पार्टीहरूले गरे होलान् भन्ने कुरा नि म त्यसमा असाध्यै ऊ भन्न त सक्दिनँ, तर केही कुराहरू उहाँको पनि कमजोरी छ, उहाँहरूले पनि केही गर्नुभएको छ भन्ने हामीलाई शङ्का छ। त्यसमा
जनताहरू भन्छन् न्यायालय त बिकिरहेको छ नेपालमा, त्यस्तो आरोप छ न्यायालयमाथि अहिले।
त्यो पनि भन्न सकिन्छ। उहाँहरू पनि केही त्यसको उहाँहरूको पनि हात छ, बिकेको पनि अनुभूति हामी गर्न सक्छौँ, आम जनताले अनुभूति गरेका छन् त्यो विषय।